आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत्र 3 गते मंगलबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 17 तारिक 2026 चैत कृष्ण त्रयोदशी तिथि। सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। नेपालको संसदीय इतिहासमा एउटा नयाँ र गर्विलो अध्याय थप्दै भूमिका श्रेष्ठ पहिलो पटक ट्रान्सजेन्डर महिलाका रूपमा संसदमा पुगिन्। जेनजी सहित रसिक खतिवड़ाकी आमा रचना खतिवड़ा रासोपाबाट सांसद बन्दै। अन्तर्राष्ट्रिय खेलकुदको मञ्चमा नेपालको झण्डा फहराउने बडी बिल्डर रजनी श्रेष्ठ रासोपाबाट समानुपातिक सांसद बनिन्। प्रतिनिधि सभामा पुस्तान्तरण, 250 बढी सांसदको हुँदैछ पहिलो प्रवेश। सांसदहरूलाई रासोपाको अभिमुखीकरण, होटलमा नाता र साथी लान नपाइने, फोटो खिच्न पनि निषेध। पूर्व राष्ट्रपतिका छोरा र भतिजी बने कंग्रेस समानुपातिक सांसद। धनुषाकी 25 वर्षीय रुबी कुमारी ठाकुरलाई श्रम संस्कृति पार्टीले समानुपातिक सांसद बनाएर सदनमा पठायो। राष्ट्रिय प्रकृति संरक्षण कोषमा आफ्नै स्वकीय सचिवलाई नियुक्त गर्ने प्रधानमन्त्रीको निर्णय विवादमा। सरकारलाई पछिल्ला दुई निर्णय फिर्ता लिन आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको आग्रह। संसदीय राजनीतिबाट सन्यास लिने सीके राउतको घोषणा। मिटर ब्याज पीडकलाई कारवाहीको माग गर्दै काठमाडौँमा प्रदर्शन। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न युवाहरूको दबाब, माइती घरमा गरे प्रदर्शन। जेनजी आन्दोलनमा भागेका नवलपरासी कारागारका 180 कैदी अझै पनि फरार। प्रधानमन्त्री सुशीला कार्कीद्वारा काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहको अवस्थाको निरीक्षण तथा अवलोकन। प्रधानमन्त्री कार्कीले भन्नुभयो, हामीले खोजेको यस्तै हो, जेनजीले पनि खोजेको यही हो। नेपाल परिवर्तनको नयाँ चरणमा प्रवेश गरेको प्रधानमन्त्रीको उद्घोष। आफ्नो पार्टी प्रतिनिधि सभामा सीट विहीन भए पनि जनताको मुद्दामा सधैँ अडिग रहने नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको भनाई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङको भनाई, दोस्रो अवसर दिनुभयो धन्यवाद, जाने र गल्ती गर्ने छैन भन्दै भने जनताको अनुमोदनलाई आफ्नो कामको मूल्याङ्कनमा लिएको छु। समानुपातिक सांसदको सूचीमा रासोपा सांसदको असन्तुष्टि, कोशीको भौगोलिकता र जातीय क्लस्टर समेट्न नसकेको गुनासो। नेपाली सहित 10 जनालाई 2 लाख अमेरिकी डलरको सजाय सहित 2 वर्षको जेल पठाउँदै युएई। लुकाइएको श्रीराम ब्रान्डको 6377 ग्यास भेटियो, सरकारले गरियो 3 लाखको जरिवाना। काठमाडौँको नागार्जुनबाट 1 करोड 16 लाख नगद सहित 2 हुन्डी कारोबारी पक्राउ। चिकित्सा शिक्षा अध्ययनको आकर्षण केन्द्र बन्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। गुल्मीमा असिना पानीले हिउँदे बालीमा क्षति। भ्रष्टाचार मुद्दामा पूर्व सांसद चालिसेलाई 5 लाखको धरौटी। अब राष्ट्रिय परिचय पत्रको नम्बरबाटै स्वास्थ्य बीमा गर्न सकिने। स्वास्थ्य बीमा दर्ता र नवीकरण प्रक्रिया अनलाइन मार्फत चैत्र 25 भित्र सुरु गर्ने लक्ष्य। काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा धरहरा क्षेत्रमा निर्माण भएको सवारी पार्किङ क्षेत्रलाई सञ्चालनमा ल्याइयो। पार्किङका लागि अब शुल्क नलाग्ने। अस्कर 2026मा वान ब्याटल आफ्टर अनदर सन् 2026 को अस्कर अवार्डमा सर्वश्रेष्ठ फिल्म घोषित। र राष्ट्रिय लिगमा लाली गुराँसले प्लानिङ बोइजलाई हरायो। पुलिस र सात दोबाटोको खेल बराबरी। यी हुन् आजका प्रमुख हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। सब्स्क्राइब गर्नका लागि भिडियोको तलपट्टि देखाइएको सब्स्क्राइब बटनमा थिची बेल आइकनमा थिच्नुहोला। साथै तपाई हाम्रो न्युजलाई सधैँ हेर्नुहुन्छ भने सधैँ र रेगुलर लेख्नुहोला। त्यसैगरी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि, र यदि तपाई कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा बताउनुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश तथा आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। अब लागौं पूरा समाचारतर्फ। नेपालको संसदीय इतिहासमा एउटा नयाँ र गर्विलो अध्याय थप्दै भूमिका श्रेष्ठ पहिलो पटक ट्रान्सजेन्डर महिलाका रूपमा संसदमा पुग्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीबाट उहाँलाई प्रतिनिधि सभा सदस्य चयन गरेसँगै लैंगिक तथा यौनिक अल्पसंख्यक समुदायले नीति निर्माणको सर्वोच्च तहमा आफ्नो पहिलो ऐतिहासिक प्रतिनिधित्व पाएको छ। काठमाडौँको नैकापमा जन्मिनु भएकी भूमिकाको यो यात्रा सहज भने थिएन। बाल्यकालमा कैलाशका रूपमा जन्मिए पनि आफ्नो भित्री भावना र पहिचानलाई स्वीकार गर्दै उहाँ भूमिका बन्नुभएको हो। विद्यालय र समाजमा भोग्नु परेको चरम विभेद र अपमानका कारण कक्षा 9मै पढाइ छाड्न बाध्य भएकी उहाँले पछि ब्लू डायमन्ड सोसाइटी मार्फत अधिकारको लडाईलाई आफ्नो जीवनको उद्देश्य बनाउनुभयो। उहाँको यो सफलता केवल एउटा राजनीतिक प्राप्ति मात्र नभई वर्षौंदेखिको पहिचानको संघर्षको प्रतिफल हो। 2077 सालमा मन्त्री परिषदको निर्णय मार्फत नागरिकतामा नाम र लिङ्ग महिला संशोधन गराउन सफल भएकी भूमिकाले ट्रान्सजेन्डर समुदायका लागि कानूनी मार्ग प्रशस्त गर्नुभएको थियो। अब संसदमा पुगेपछि उहाँले संविधानको धारा 12, 18 र 42मा उल्लेखित अधिकारहरूलाई व्यावहारिक रूपमा लागू गराउन स्पष्ट नीति र कानून निर्माण गर्ने योजना बनाउनु भएको छ। भूमिका तेस्रो लिङ्गीको आत्मकथा मार्फत आफ्ना पीडा र संघर्ष सार्वजनिक गर्नुभएको उहाँ अब राज्यका हरेक निकायमा आफ्नो समुदायको समावेशी सहभागिता, रोजगारी र सामाजिक सम्मानका लागि सशक्त आवाज बन्नुहुनेछ। उहाँको उपस्थिति नेपाली राजनीतिमा समावेशिताको एउटा नयाँ र प्रगतिशील सन्देश हो, जसले समाजको संकुचित सोचलाई बदल्न महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट जेनजी आन्दोलनमा शहीद भएका रसिक खतिवड़ाकी आमा रचना खतिवड़ा छेत्री सांसद बन्नुभएको छ। खस आर्य महिलातर्फ दोस्रो स्थानमा रहनुभएकी खतिवड़ा समानुपातिक सांसदका लागि सिफारिसमा पर्नु भएको हो। काभ्रेका 23 वर्षीय रसिकले 23 भदौको जेनजी आन्दोलनमा सुरक्षाकर्मीको गोलीबाट ज्यान गुमाउनु भएको थियो। रासोपाले समानुपातिक सूचीमा उहाँको नाम समावेश गरेसँगै रचना चुनावी प्रचारमा खटिनु भएको थियो। उहाँको गृह जिल्ला काभ्रेको दुवै क्षेत्र रासोपाले जितेको छ भने समानुपातिकमा पनि पहिलो दल बनेको छ। रासोपाले उहाँसहित 48 महिलालाई समानुपातिक सांसद बनाएको छ। अन्तर्राष्ट्रिय खेलकुदको मञ्चमा नेपालको झण्डा फहराउने बडी बिल्डर रजनी श्रेष्ठ अब देशको सर्वोच्च नीति निर्माण गर्ने थलो संसदमा सांसदको रूपमा देखिनु हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रजनीको खेल क्षेत्रको कडा मेहनत र अन्तर्राष्ट्रिय सफलतालाई उच्च कदर गर्दै उहाँलाई समानुपातिक सांसदको सूचीमा पारेर संसदसम्मको यात्रा तय गरिदिएको हो। कुनै बेला केवल आफ्नो स्वास्थ्य ठिक बनाउने सामान्य उद्देश्यले जिम जान सुरु गर्नुभएकी रजनीका लागि संसदको यो यात्रा एउटा सपना जस्तै तर निकै अर्थपूर्ण छ। राजनीतिमा नयाँ ऊर्जावान र आफ्नो क्षेत्रमा केही गरेर देखाएका व्यक्तिहरूलाई प्राथमिकता दिने रासोपाको नीति अनुसार नै उहाँले यो महत्वपूर्ण अवसर प्राप्त गर्नुभएको हो। रजनीको यो सफलताको जग भने सन् 2017बाट सुरु भएको थियो। मिस्टर काठमाडौँमा पहिलो पटक उभिँदा उहाँलाई महिला बडी बिल्डिङका विधा र श्रेणीहरूबारे खासै ज्ञान थिएन, तर भित्रैदेखिको दृढ इच्छा शक्ति र निरन्तरको साधनाले उहाँलाई बिस्तारै युट्युबका भिडियोहरू हेर्दै र आफ्नै पसिनासँग पौठे चोरी खेल्दै अगाडि बढ्न प्रेरित गर्यो। समाजमा बडी बिल्डिङलाई केवल पुरुषको खेल भनेर चिनिने साँघुरो घेरालाई तोड्दै उहाँले सन् 2023मा नेपालमै आयोजित 55औं एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा स्वर्ण पदक जितेर इतिहास रच्नु भएको थियो। दक्षिण एसियालीदेखि विश्वस्तरका प्रतियोगितामा पदक जित्ने क्रममा उहाँले भोगेका आर्थिक अभाव र शारीरिक कष्टहरू निकै कठिन थिए, तर उहाँले कहिले हार मान्नु भएन। खेल मैदानमा पसिना बगाएर स्वर्ण चुम्नु भएकी रजनी अब भने रासोपाको तर्फबाट संसदको रोस्टममा उभिएर देशका लागि आवश्यक कानून र ओझेलमा परेका खेलकुद नीति बदल्न जुट्नुहुनेछ। एउटी खेलाडी जसले वर्षौंसम्म जिमका चिस्याइएका फलामसँग संघर्ष गर्नुभयो, आज उहाँलाई राज्यको मूलधारमा ल्याएर खेलकुद र खेलाडीको आवाज बुलन्द गर्ने ठूलो जिम्मेवारी सुम्पिएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फका 110 सांसदहरूको नाम सार्वजनिक गरेपछि अब प्रतिनिधि सभा कस्तो हुनेछ भन्ने निश्चित भएको छ। निर्वाचन आयोगले बुधबार बिहान समानुपातिक तर्फका 110 जना सांसदहरूलाई प्रमाणपत्र बुझाउने योजना बनाएको छ। त्यसको केही घण्टामै राष्ट्रपतिलाई निर्वाचन सम्पन्न प्रतिवेदन बुझाउनेछ। जेनजी आन्दोलनपछि सिर्जित राजनीतिक संक्रमण पार लगाउनका लागि नयाँ निर्वाचन भएको थियो। उक्त निर्वाचनले अब भावी संसदहरूको दृश्य निर्धारण गरेको छ। यो चुनावले विगतको संसदको राजनीतिक समीकरण बदलेको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको अब करिब 2/3 उपस्थिति हुनेछ। 2/3का लागि रासोपालाई 2 सिटको मात्रै अभाव हुनेछ। प्रतिनिधि सभामा रासोपाको प्रत्यक्ष र समानुपातिक गरी 182 सिट तय भएको छ। कंग्रेस, एमाले र माओवादी निकै खुम्चिएका छन्। कंग्रेस, एमाले र माओवादी एक ठाउँमा रहँदा पनि उनीहरूले पाएको सिट रासोपाको तुलनामा 100 सिट कम हुन्छ। अघिल्लो पटक 21 सिट पाएको रासोपाले यसपटक अनपेक्षित जनमत पाएको हो। धनुषा 1मा रासोपाकै उम्मेद्वार कालो सूचीमा परेर उम्मेदवारी रद्द भएकोले उसलाई 1 सिट घाटा लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। पार्टीले प्रत्यक्ष तथा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरूका लागि मंगलबार र बुधबार ललितपुरमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दैछ। यो कार्यक्रम ललितपुरको कार्गो स्थित होटल रोयल टुलिपमा आयोजना हुँदैछ। रासोपाले सबै नवनिर्वाचित सांसदलाई अनिवार्य उपस्थित हुन भनेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले कार्यक्रम आवासीय हुने बताउनु भएको छ। सांसदहरूको खाना तथा आवास पार्टीले सेयरिङ आधारमा व्यवस्था गरेको छ। सूचनामा कार्यक्रम हलभित्र मोबाइल फोन प्रयोग गर्न नपाइने उल्लेख गरिएको छ। यसका साथै कार्यक्रममा परिवारका सदस्य, साथी वा अन्य पाहुनालाई प्रवेश निषेध गरिएको छ। सांसदहरूले कार्यक्रम स्थलमा बाहिरी व्यक्तिसँग भेटघाट, फोटो खिच्ने वा बैठक नगर्न पनि रासोपाले निर्देशन दिएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा र भतिजी समानुपातिक सांसद बन्नु भएको छ। उहाँहरू नेपाली कंग्रेसबाट समानुपातिकतर्फ सांसद निर्वाचित हुनुभएको हो। कांग्रेसको समानुपातिकतर्फ मधेसी क्लस्टरमा पुरुषबाट छोरा चन्द्र मोहन यादव र मधेसी महिला क्लस्टरबाट भतिजी रेखा कुमारी यादव निर्वाचित हुनुभएको हो। रेखा रामवरणका दाई स्वर्गीय राम लगन यादवका छोरी हुनुहुन्छ। उहाँको घर महोत्तरीको गौशाला नगरपालिका भरतपुर घर हो। मधेसी क्लस्टरमा चन्द्रमोहन र रेखासँग धनुषाकी निनु कर्ण पनि सांसद बन्नुभएको छ। उहाँ कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको भान्जी हुनुहुन्छ। हर्क साम्पाङले धनुषामा चुनावी अभियान चलाउनु अघिसम्म रुबी कुमारी ठाकुर श्रम संस्कृति पार्टीमा जोडिनु भएको थिएन। जब उहाँले पहिलो पटक हर्कलाई भेट्नुभयो, त्यसपछि माटोलाई भोट माग्दै मतदाताको घर दैलोसम्म पुग्नुभयो। श्रम संस्कृतिमा आबद्ध भएपछि आफ्नो समुदाय मात्र होइन, सिंगो धनुषा 4मा व्यापक प्रचार प्रसारमा जुट्नुभएकी रुबी राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झा जस्ता हस्ती र उहाँका समर्थकसँग राजनीतिक रूपमा भिड्नुभयो। अहिले उहाँ रुबीलाई श्रम संस्कृति पार्टीले समानुपातिक सांसद बनाएर सदनमा पठाएको छ। आफ्नो संसद यात्रालाई 25 वर्षीय रुबीले अप्रत्याशित भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, म सामान्य मान्छे, तर सधैँ श्रम संस्कृति पार्टी र अध्यक्ष हर्क साम्पाङको भिडियो हेर्थे र देशका लागि यस्तो मान्छे चाहिन्छ भन्ने लागेर समर्थक बन्न पुगे। सांसद बन्नु मेरा लागि सरप्राइज नै हो। रुबी स्थानीय बलरा पोलिटेक्निकबाट 3 वर्ष डिप्लोमा इन्जिनियरिङ सकेर 7 महिना अघिदेखि धनुषाकै एक कन्सल्टेन्सीमा जागिर खाइरहनु भएको थियो। पार्टीले समानुपातिक सांसद बनाएपछि पहिलो पटक धरान स्थित पार्टी मुख्यालयमा पुग्नुभएका बेला थोरै नर्भस, धेरै उत्साहित हुँदै उहाँले भन्नुभयो, मैले सांसद हुन्छु भनेर सोचेको थिइनँ। अचानक समानुपातिक सांसद बनाएको खबर आयो अनि अध्यक्ष हर्कराज साम्पाङलाई भेट्न पार्टी कार्यालय आइपुगेकी हुँ। धनुषाको मझेलियाकी रैथाने भए पनि उहाँ मधेसवादी दल एमाले, कंग्रेस, नेकपा र रासपामा आकर्षित हुनु भएन अथवा ती दलले उहाँलाई पत्याएनन्। स्वतन्त्र रूपमा आफ्नै काममा रमाइरहनु भएकी रुबी मासिक 20,000 तलबमा कन्सल्टेन्सीमा सानो जागिर खाइरहनु भएको थियो। श्रम संस्कृति पार्टीले पत्याएपछि खुल्ला राजनीतिमा होमिएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय प्रकृति संरक्षण कोषमा आफ्नै स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई नियुक्त गर्ने निर्णय विवादमा परेको छ। यो निर्णय नवयुवा आन्दोलनको मर्म विपरीत भएको भन्दै अभियन्ताहरूले विरोध गरेका छन्। जेनजी फ्रन्टकी संयोजक रक्षा बमले वर्तमान सरकारले पनि तत्कालीन सरकारले झैं गलत नजिर स्थापित गरेको टिप्पणी गर्नुभएको छ। त्यसै पूर्व मन्त्री महावीर पुनले प्रधानमन्त्रीले आफ्नै प्रमुख स्वकीय सचिवलाई नियुक्ति गर्नु गलत भएको बताउनु भएको छ। पुनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीको इज्जत धुलोमा नमिलाउने भए त्यो पद नलिन श्रेष्ठलाई आग्रह समेत गर्नुभएको छ। त्यस्तै किसिमको नातावाद र कृपावादले पुराना दलहरू खत्तम भएका र यही पाराले काम गर्ने हो भने नयाँ दलहरूको पनि उस्तै हविगत हुने उहाँको टिप्पणी रहेको छ। कोषका संरक्षक समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले आफ्नै स्वकीय सचिव श्रेष्ठलाई आउँदो 5 वर्षका लागि कोषको अध्यक्षमा मनोनित गर्नुभएको हो। यसैबीच आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारलाई पछिल्ला दुई निर्णय फिर्ता लिन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभामा ओमप्रकाश अर्यालको नाम सिफारिस गर्ने निर्णय र आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गर्ने निर्णय फिर्ता लिन उहाँले सरकारलाई भन्नुभएको हो। जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले आसेपासेलाई राज्यका महत्वपूर्ण निकायमा भर्ती गर्ने निर्णय गर्नु उचित नरहेको उहाँको आरोप छ। निर्वाचन गराउने प्रधान दायित्व बोकेको सरकारले निर्वाचन सम्पन्न गरेर अब बहिर्गमनको बेलामा भने जेनजी विद्रोहको मूल मर्ममाथि नै प्रहार हुने गरी सुशासनलाई धज्जी उडाउँदै आफ्ना आसेपासेलाई राजनीतिक नियुक्ति दिलाउनु निन्दनीय छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसदीय राजनीतिबाट सन्यास लिने घोषणा गर्नुभएको छ।
सामाजिक सञ्जाल मार्फत उहाँले अब पदको राजनीतिबाट टाढा रहने तर जनताको अधिकार र पहिचानका लागि संघर्षको राजनीति भने निरन्तर जारी राख्ने बताउँदै यस्तो घोषणा गर्नुभएको हो। उहाँले आफूले व्यक्तिगत इच्छा विपरीत दुई पटक संसदीय निर्वाचन लडेको उल्लेख गर्दै एक पटक जित र एक पटक हार बेहोरेको बताउनुभयो, तर दुवै निर्णयप्रति आफू सन्तुष्ट रहेको बताउनुभयो। उहाँले अब संसदीय वा पदको राजनीतिबाट विश्राम लिने तर राजनीतिबाट भने अलग नहुने स्पष्ट पार्नु भएको छ। उहाँले आफ्नो सिद्धान्त, एजेन्डा र जनताको अधिकारका लागि निरन्तर संघर्ष गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मिटर ब्याज पीडितहरूलाई कडा कार्यवाही गर्न माग गर्दै आएका पीडितहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा पक्राउ परेका पीडकहरूलाई तत्काल कडा कार्यवाही गर्न सरकारसँग माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। शान्ति विपरीत विनय टिवटेवाला लगायतका मिटर ब्याज पीडितहरूलाई विनय टिवटेवाला लगायतका मिटर ब्याज पीडकहरूलाई हाल परिसरमा नियन्त्रणमा लिएको छ। लाखौं रुपैयाँ ठगी गर्ने उनीहरूलाई कडा कारबाही गर्न आफूहरू सो परिसरमा प्रदर्शनका लागि पुगेको पीडित मन्जु श्रेष्ठले बताउनु भएको छ। 23 र 24 गते भदौको जेनजी आन्दोलनबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको अभियोगमा प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गरिएको छ। माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। युवाहरूले आँखामा कालोपट्टि बाँधेर प्रतिवेदन खै, सत्य तथ्य बाहिर ल्याऊ र जेनजीको आवाज सुन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले घटनाको छानबिन गर्न आयोग गठन गरे पनि लामो समयसम्म प्रतिवेदन लुकाएर राखेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा एक जाँचबुझ आयोग गठन गरेको थियो। जेनजी प्रदर्शनका क्रममा उत्पन्न तनावग्रस्त परिस्थितिका कारण नवलपरासी कारागारबाट भागेका कैदी मध्ये 180 कैदी अझै पनि फरार नै रहेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि भदौ 25 गते नवलपरासी कारागारबाट 546 कैदी भागेका थिए, जसमध्ये 362 जना नवलपरासी कारागारमा फर्किए भने 4 जना अन्य कारागारमा फर्किएर बसेको कारागार प्रशासन नवलपरासीका नायब सुब्बा किरण अर्यालले बताउनु भएको छ। केही कैदीबन्दी आफै फर्किएर आए पनि केहीलाई भने प्रहरीले पक्राउ गरी कारागार पठाएको थियो। तीमध्ये 150 जना पुरुष र 30 जना महिला कारागारमा हाजिर नभएर फरार नै रहेको उहाँको भनाइ छ। कारागारलाई आफ्नो नियन्त्रणमा लिएर भागेका कैदीबन्दीलाई कारागार प्रशासनले सूचना जारी गर्दै समयमा नै पुनः कारागार फर्किनका लागि सूचना जारी गरेको थियो। कैदी कारागारबाट भाग्नुभन्दा पहिला नवलपरासी कारागारमा 575 जना कैदी रहेका थिए। ती मध्ये 41 जना विदेशी भारतीय कैदी रहेका थिए। भारतीय कैदीबन्दी मध्ये 3 जनालाई प्रहरीले पक्राउ गरी कारागार बुझाए पनि 38 जना अझै पनि फरार नै रहेका छन्। फरार कैदीबन्दीलाई खोजतलास गर्ने कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी वीर दत्त पन्तले बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहको अवस्थाको निरीक्षण तथा अवलोकन गर्नुभएको छ। बबरमहल स्थित प्रशासन कार्यालय पुगेर प्रधानमन्त्री कार्कीले सेवा प्रवाहमा प्रयोग गरिएको सार्वजनिक सम्बोधन प्रणाली पब्लिक अनाउन्समेन्ट सिस्टमबारे जानकारी लिनुभएको हो। निरीक्षणका क्रममा प्रधानमन्त्रीले सेवाग्राहीसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले सेवालाई छिटो छरितो तथ्य झन्झट रहित बनाउन सूचना अवधिमा आधारित प्रणाली लागू गरिएको जनाएको छ। प्रमुख जिल्ला अधिकारी पौडेलले दैनिक औसत 1000 सेवाग्राही आउने यस कार्यालयका प्रत्येक काउन्टर तथा शाखालाई सीसीटीभी मार्फत अनुगमन गर्न सकिने बताउनुभयो। गुनासो अथवा कार्यगत जटिलताहरू तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाइएको पनि उहाँको भनाइ छ। सेवाग्राहीका लागि वाइफाई, तातो पानी तथा चिसो पानीको व्यवस्था समेत गरिएको छ। उहाँले युवाहरूले उठाएको सुशासनको मागलाई सम्बोधन गर्ने उद्देश्यले सेवा प्रवाहको नयाँ ढाँचा लागू गरिएको बताउँदै यसलाई जेनजी युवाप्रति समर्पित गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले अहिले राजनीतिक र आर्थिक रूपान्तरणको नयाँ चरणमा प्रवेश गरेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं महाधिवेशन तथा विश्व सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै उहाँले नयाँ जनादेश र बदलिदो परिवेशले मुलुकलाई स्थायित्व र समृद्धितर्फ लैजाने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले मुलुकको बदलिदो तस्बिरलाई उपलब्धिमा बदल्न विश्वभर छरिएका नेपालीहरूको साथ र सहयोग अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले मुलुकको बदलिदो तस्बिरलाई उपलब्धिमा बदल्न विश्वभर छरिएका नेपालीहरूको साथ र सहयोग अपरिहार्य रहेको पनि बताउनु भएको छ। प्रवासी नेपालीहरूलाई प्रधानमन्त्रीले विदेशमा आर्जन गरेको ज्ञान, सिप र अनुभव र पुँजीलाई मातृभूमिको हितमा परिचालन गर्न आग्रह गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम लाल चौधरीले आफ्नो पार्टी प्रतिनिधि सभामा सीटविहीन भए पनि जनताको मुद्दामा सधैँ अडिग रहने बताउनु भएको छ। संचारकर्मीहरूसँग कुरा गर्दै संरक्षक चौधरीले निर्वाचनमा सीट नजित्दैमा कुनै पनि दल समाप्त नहुने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको लहरलाई उहाँले सुनामी भन्दा पनि जनताले परिवर्तनका लागि दिएको मत र विश्वासको रूपमा अर्थ्याउनु भएको छ। चौधरीले निर्वाचनको परिणामलाई सकारात्मक रूपमा लिँदै अबको बाटो सुशासन र समृद्धिको हुनुपर्नेमा जोड दिनुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले जनताबाट दोस्रो पटक अनुमोदन भएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। एक कार्यक्रममा सहभागी हुने क्रममा उहाँले आफूले गरेको काम र जनताको आवाज उठाएकाले नै जनताले दोस्रो पटक अवसर दिएको बताउनु भएको छ। धरान उपमहानगरपालिकाको मेयरका रूपमा आफूले गरेका कामको अनुमोदन अहिलेको विजय हो भन्ने आफूले लिएको साम्पाङले बताउनु भएको छ। विगतमा धरानमा गरेको कामकै निरन्तरता र संघीय संसदबाट गर्न सक्ने काममा आफू दृढ भएर लाग्ने उहाँले बताउनुभयो। कार्यक्रममा सम्बोधन गर्ने क्रममा उहाँले भन्नुभयो, जनताको अनुमोदनलाई मैले आफ्नो कामको मूल्याङ्कनका रूपमा लिएको छु। मलाई दुई पटक जनताले अनुमोदन गर्नुभयो। यो महत्वपूर्ण कुरा हो। मैले गरेको कामको सम्बोधन पनि यही हो। विगतमा मैले जति गर्न सके अब पनि गर्छु। उहाँले सदनमा पुगेर देशलाई नयाँ ट्र्याकमा ल्याउन आवश्यक पर्ने सबै काममा आफू लाग्ने साम्पाङले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कोशी प्रदेश कार्यवाहक अध्यक्ष गोमा तामाङ सरिनले पार्टीले पठाएका समानुपातिक सांसदको सूचीमा कोशीको भौगोलिक र जातीय क्लस्टर समेट्न नसकेको गुनासो गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा आफू कोशीको हकमा पहाडी भूगोल छुटाउन नहुने सुझाएको बताउनु भएको छ। मैले कोशीको हकमा पहाडी भूगोल समेट्न पर्छ, छुट्नुहुन्न भनेको थिए छनौटको समयमा उहाँले भन्नुभयो। उहाँले सूचीमा आउनु पर्ने नाम नआउनु अबका दिनहरूमा संगठनमा धेरै असर नपर्ला भन्न नसकिने बताउनुभयो। जान्नेलाई छान्ने लहरमा ओखलढुङ्गाकी शोभा कार्की, खोटाङकी गायिका सत्यकला राई र तालिजुङकी मीरा लाबुङको नाम नसमेटिएको उहाँको भनाइ छ। गोदामका सञ्चालकले ठूलो परिमाणमा भरिएको सिलिन्डर फेला पारेका थिए। तिवारीका अनुसार आम उपभोक्ताबाट प्राप्त भएको सूचनाका आधारमा छापा मारिएको थियो। बजारमा ग्यासको हाहाकार भइरहेको अवस्थामा अनावश्यक रूपमा लुकाएर भण्डारण गरेको अभियोगमा उपभोक्ता संरक्षण ऐन अनुसार गोदाम सञ्चालकबाट अधिकतम 3 लाख रुपियाँ जरिवाना गराइएको छ। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पछिल्लो समयमा चिकित्सा शिक्षा अध्ययनको विद्यार्थीको आकर्षण केन्द्र बन्दै गएको छ। अहिले प्रतिष्ठानमा चिकित्सा शिक्षा अन्तर्गतको एमबीबीएस को अध्ययन गर्न छिमेकी देश भारतका 5 जना विद्यार्थी भर्ना भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका निमित्त निर्देशक कमल थानीले जानकारी दिनुभएको छ। प्रतिष्ठानले यो वर्ष चिकित्सा शास्त्र अन्तर्गत स्नातक एमबीबीएस पढ्नका लागि चिकित्सा शिक्षा आयोगले 50 जनाको कोटा निर्धारण गरेको छ, जसमध्ये 45 जना नेपाली विद्यार्थी र 5 जना भारतीय विद्यार्थी गरी जम्मा 50 जना विद्यार्थी यो वर्षमा भर्ना भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका निर्देशक थानीले बताउनुभयो। पहिलो वर्ष एमबीबीएस अध्ययन गर्नेका लागि चिकित्सा शिक्षा आयोगले 20 जनाको कोटा निर्धारण गरेको थियो। असिना पानीले गुल्मीका किसानले लगाएको खेतीपातीमा क्षति पुगेको छ। पछिल्ला केही दिन यता हिउँदे वर्षासँगै परेको असिनाले तरकारी, फलफूल तथा विभिन्न नगदे बालीमा असर पारेको छ। हिउँदे बाली पाक्ने बेला परेको असिना पानीबाट गहुँ, तोरी, तरकारी, फलफूलका बोटमा ठूलो क्षति पुगेको किसानहरूको गुनासो छ। यद्यपि हिउँदे समयमा बाँझो रहन गएको जमिनका लागि भने यस पटकको पानीले राहत पुर्याएको छ। बाँझो र सिंचाई नपुगेको जमिनमा मकै छर्ने बेला परेको पानीले माटोमा पर्याप्त चिस्यान पुगेको किसानहरूले बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रममा डिजिटल प्रणाली विस्तार गर्ने लक्ष्यसहित स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य सुरु गरेको छ। बोर्डले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समझदारी गर्दै स्वास्थ्य बीमालाई क्रमशः राष्ट्रिय परिचय पत्र एनआईडी नम्बरमा आधारित बनाउने तयारी गरेको हो। राष्ट्रिय परिचय पत्रमा रहेको विवरण र नम्बरलाई स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने गरी दुई निकायबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक नमराज स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले हस्ताक्षर गर्नुभएको छ। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विवेक मल्लका अनुसार सहकार्यपछि स्वास्थ्य बीमाको दर्ता तथा नवीकरण प्रक्रिया क्रमशः अनलाइन मार्फत गर्ने तयारी भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा धरहरा क्षेत्रमा निर्माण भएको सवारी पार्किङ क्षेत्रलाई सञ्चालनमा ल्याइएको छ। फागुन 10 गतेदेखि नै महानगरले धरहरा क्षेत्रका पार्किङको व्यवस्थापन गरी सञ्चालनमा ल्याइएको हो। 2082 फागुन 9 गतेको मन्त्री परिषदको बैठकले धरहरा क्षेत्रको सवारी पार्किङ व्यवस्थापन र सञ्चालनको जिम्मेवारी काठमाडौँ महानगरलाई दिने निर्णय गरेको थियो। Film One Battle After Another सन् 2026 को अस्कर अवार्डमा सर्वश्रेष्ठ फिल्म बेस्ट पिक्चर घोषित भएको छ। अमेरिकाको लस एन्जलस स्थित डल्बी थिएटरमा आयोजित 98औं एकाडेमी अवार्ड समारोहमा वार्नर ब्रदर्स स्टुडियोको यो फिल्मले सबैभन्दा ठूलो सम्मान हात पारेको हो। यो फिल्मले सर्वश्रेष्ठ फिल्मसँगै उत्कृष्ट निर्देशक विधामा पनि सफलता हासिल गरेको छ। निर्देशक पल थोमस एन्डरसनले यस फिल्मका लागि उत्कृष्ट निर्देशकको अवार्ड जित्नु भएको छ। साथै फिल्मले अन्य प्राविधिक विधाहरूमा समेत अवार्ड जित्दै यस वर्षको अस्करमा उल्लेखनीय सफलता हासिल गरेको छ। र अब खेल समाचार। राष्ट्रिय लिग फुटबलमा लालीगुराँस एसोसिएसन क्लबले प्लानिङ बोइज युनाइटेडलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा ललित लालीगुराँसले प्लानिङ बोइजलाई 3-2 गोल अन्तरले हराएको हो। त्यस्तै सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा नेपाल पुलिस क्लब र सातदोबाटो युथ क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। हवस् त दर्शकवृन्द, आजका लागि प्रमुख समाचारहरू यति नै। भिडियोलाई हेरिसकेपछि तपाईँले हाम्रो भिडियोलाई हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईँले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो गाउँ ठाउँ सहरको नाम अवश्य पनि लेख्नुहोला। हवस् त अहिलेलाई म प्रस्तुता सुषमा राजवंशी र हाम्रो टिम बिदा हुन्छौँ। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।